च्यानललाई के भन्छ सब्सक्राइब गरिदिनु होला
सब्सक्राइब। बब्बाल मजा आइरहेको छ है यहाँनिर। अनि बिच बिचमा चाहिँ किन भिडियो नगरेको भने बिच बिचमा चाहिँ बेहुलापट्टि गयो साथीहरू, फेरि अब बेहुला
है।
1100 यतिको चाहिँ हुनु पर्यो है साथी। पीडा दुःख धेरै टेन्सन भयो भने चाहिँ मलाई यस्तो। हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु घरैबाट। मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा चाहिँ भित्र मनबाटै हुन्छ है जहिले पनि साथीहरू। सो यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला अनि लाइक गर्नुभएको छ भने लाइक पनि गर्नुहोला, हेर्दै हेर्दै त्यति गर्न चाहिँ नभुल्नु होला। अनि म चाहिँ हावा खाँदै बसिरहेको छु बिहान बिहान, कपाल पनि यस्तरी गरेर। अनि बिहान चाहिँ म आज गाना बजाएर उफ्रेको क्या, एकदम मोटाइयो नि त साथी, त्यही भएर उफ्रियो, एनर्जी बढाउनु पर्यो, एक्टिभ हुनु पर्यो। यसरी ल्याराङलुङ गरेर हुँदैन रहेछ हौ, त्यही भएर। हाई गाइज, म चाहिँ रेडी भइसकेको छु। अनि मेरो कपाल चाहिँ सरै भएन, कपाल भएन हो, कपाल भएन, कपाल चाहिँ यस्तो रोलिङ गरेको यस्तो भयो। आम्मा, के साह्रो उठेको है कपाल, यो चाहिँ यस्तो गर्नुपर्छ ल। घुमाइदिउला तिमीलाई पनौती मेला। अनि हामी चाहिँ कोसी जानु लागिरहेछौँ। अब कस्तो हुन्छ त, अब हेर्दै गर्नु चाहिँ होला। म चाहिँ इटरी आइसकेँ होइन, अनि दिदीहरूलाई पर्खिँदैछु। अनि यहाँनिर हल्का सपिङ गर्नेहरू दिदीले सोध्दै भएर हामी चाहिँ यहाँनिर पर्खेको। अब सपिङ हेरौँ त कस्तो हुँदो रहेछ। कस्तो साह्रो घाम लागेको।
वा, ऊ तल हेर्नु न, आइसकेको छौँ हामी चाहिँ। कस्तो दामी।
नबोल न हौ, अलिक साह्रो बोल न हौ, बोल्नु पनि घिचपिचाउँदै नबोल न, अलिक साह्रो बोल न अर्का जस्तो।
बोल्नु, हामी चाहिँ आइसकेको छौँ। म रिप्लाई दिन्छु नि त। तिमीलाई मेरो के मनपर्छ भन्नु न।
के भन्छ
चाख भन्छु, हुन्छ?
जाने त उता हो नि।
कहाँ जाने हो?
नाइस।
दुबिन्छ यहाँ?
अनि हामी चाहिँ अहिले यहाँनिर बरा क्षेत्रको पुलमा आएको छौँ। सो हजुरहरूलाई कस्तो लाग्यो हेर्नु होला, दृश्य पनि यस्तो बवाल बवाल छ आम्मामा। अनि बिचबिचमा चाहिँ किन भिडियो नगरेको भने बिचबिचमा चाहिँ हिँडेको मात्रै कति गर्ने, त्यही भएर तपाईँहरूलाई बोरिङ हुन्छ भनेर मैले चाहिँ नलिएको बिचबिचमा भिडियो। सो अनि अगाडिको भिडियोमा पनि धेरै मेरो चाहिँ बिचबिचको यसरी हिँडेको, स्कुटरमा हिँडेको, गाडीमा हिँडेको मात्रै छ नि त, त्यही भएर मैले नदेखाएको हो क्या, त्यही भएर एक्कासी ठाउँमै आएर मात्रै देखाएको हो। अनि मैले चाहिँ यहाँ सुरुवाल पनि लगाएको छु, यहाँ माथि चाहिँ यो बडी फोन हो क्या, त्यही भएर। अनि यो चाहिँ यसमा फुकाल्ने, अहिले चाहिँ फुकाल्ने, किनकि यहाँ घामले पोल्छ नि त साथी। नाइस। अनि तिमीलाई यसरी हिँड्दाखेरि कस्तो लाग्छ हौ? तिम्रो सुनाउ न।
खुसी लाग्छ।
अनि खुसी लागेको अनुहार चाहिँ यस्तै
यो चाहिँ झर्ना हो।
खुसी लागेको अरे। खत देखोस् न, हामी तल जान्छौँ खोलातिर होइन, टिकटक बनाउनु एक दुईवटा।
ट्याटुको त म पनि छु, यिनीहरूले मलाई देखाउँदै देखाउँदैन खै के भएको।
यस्तो मजा आइरहेको छ, यस्तो मजा आइरहेको छ, मलाई त आनन्द भइरहेको छ, मलाई आनन्द भइरहेको छ। मलाई धेरै पीडा भयो भने चाहिँ मलाई यस्तो यस्तो ठाउँमा आउनु मन लाग्छ क्या साथी, बुझ्नु भएन। अनि मलाई एकदम पीडा दुःख धेरै टेन्सन भयो भने चाहिँ मलाई यस्तो आनन्द ठाउँमा आउनु पाएँ होइन। अनि हुन्छ नि कहाँ सुनसान, अब आफूलाई नै आफ्नै मन नै भुलाउने ठाउँमा जान मन लाग्छ। नास्ता गर्न आएको छौँ है। अनि कस्तो राम्रो भ्यू पनि देखिँदो रहेछ
यो चाहिँ चलाइदिएको भए हुन्थ्यो।
यहाँनिर चाहिँ। कस्तो बबाल देखेको छ, घाम पनि जान जान लागेको छ। अनि कति राम्रो देखेको छ भ्यू त, वाउ देश वाउ, कस्तो राम्रो ठाउँ पनि राम्रो रहेछ, खाने ठाउँ पनि।
ए
मेन्यु भन्ने रहेछ।
लौ भन्नु।
हाम्रो मोमो र चाउमिन चाहिँ आइसकेको छ। कस्तो दामी दिएछ फेरि। आम्मा,
मलाई दिनु।
मोमो चाहिँ को कसलाई मनपर्छ भन्नु होला। यो चाहिँ हामी अब बडा क्षेत्र हो, बडा क्षेत्रमा खाएको। कस्तो रहेछ एकचोटि चाखौँ है त टेस्ट। मोमो चाहिँ फेरि मलाई हातले नै खान मन लाग्छ क्या साथी, कस्तो दामी देखेको क्या फेरि। कता हो क्यामेरा पनि हर्ष हर्ष। अब चाउमिन चाखौँ है त, चिकन चाउमिन है यो। ढिलो आयो तर कडा आयो मिठो लाग्यो। चाउमिनको अर्कै छ अचार, मोमोको अर्कै अचार। गुड जब।
हिजो पनि मोमो हर्ससमा खाएर बिहान बिहानै आँखा मार्दै मार्दै जानु परिरहेछ।
लिपस्टिकले सबै खाइयो त। यता फर्को जस्तो आयो, अलिक नेप्टी माथि झन् नेप्टी माथि देखा।
म त डल्लो फर्सी जस्तो छ होला नि।
तिमी त चेप्टी चेप्टी छौ, मिठो के भन्नु
मिठो अरे।
दामी त।
म चाउमिन नखानु भनेको चाउमिन नै खुवाइहाल्यो नि यिनीहरूले।
हामी चाहिँ नास्ता गऱ्यौँ अनि त्यहाँदेखि खायौँ अघायौँ, एकदम भोक लागेको थियो। अनि यता आयौँ, अब यहाँ बिचमा फोटो खिच्नु पऱ्यो भनेर। घाम त गएछ नि साथी, के गर्नु। यहाँ चाहिँ डुङ्गै डुङ्गा छ है। अनि वा दामी,
कसरी जानु पर?
सो नाइस। घाम त गएछ, अब के गर्नु, त्यहाँ त जानु सकिँदैन। ल यसले नै पुऱ्याइदियो मात्रै। यहाँ भिडियो बनाउनु त पाइन्छ होला नि त। पोखरा आए जस्तो फिल भयो त साथी। पोखरा किन जान अब, यहीँनिर जहाज चढेपछि, जहाज चढेर सारा जाउँ माथितिर। वाउ,
उतापट्टि कसरी जानु? हामी चाहिँ घर फर्किँदैछौँ। यस्तो सुन्दर सुन्दर जङ्गलहरू।
हाई एभ्रिवान, सेवा नमस्ते सेवारो। अनि मैले चाहिँ हिजोको भिडियोसँग कन्टिन्यू गर्दैछु। अनि हिजो चाहिँ उता कोसीबाट आएर सुतियो मस्तले, भिडियो त्यति लिइनँ क्या मैले, रात परिहाल्यो नि त। सो त्यही भएर अनि अहिले बिहान कन्टिन्यू गर्दैछु। अनि मेरो हातमा यहाँनिर टिफिन गाडी छ, यहाँ चाहिँ दिदीलाई खाना लगिदिँदैछु। अनि आज हाम्रो चाहिँ पर सोल्टीको बिहे छ क्या साथीहरू, त्यही भएर म सोल्टीको बिहेमा जानलाई चाहिँ म दिदीको घरमा जाँदैछु। अब त्यहाँबाट लेसी हेरौँ कसरी तयार भएर गइँदो रहेछ त। अलरेडी हेर न मेरो चप्पल, बेहुलीको चप्पल लाएर हिँड्दैछु। बेहुलीले मात्रै लाउँदैन है साथीहरू, अहिले चाहिँ यो धेरै सबैले लाउने भइसकेको छ। अहिले कस्तो घाम लागेको छ। अब यो बेला साडी लाउनु कि लेहेङ्गा लाउनु कि के लाउनु, कन्फ्युज। साडी लाउँ पनि गर्मीले मरिन्छ, फेरि त्यही माथि मोटो ज्यान होइन, झन् साह्रो मोटी न मोटी देखिन्छ साडी लाउँदा पनि। के लाउनु भइरहेछ I don't know. दिदीले चाहिँ एउटा कुर्ता किन्नुभएको छ, मैले चाहिँ किनेन, पैसा छैन, त्यही भएर हेर्दै गर्नु होला है त। हाम्रो बेलबारी चाहिँ एकदम सफा छ है, सफा। आज चाहिँ क्लिन, हिजो चाहिँ हल्का पानी परिरहेको थियो। म चाहिँ रेडी हुँदैछु साथीहरू। अनि मेरो मेकअप चाहिँ यस्तो भइसक्यो होइन, मैले सिम्पल मेकअप गरेको छु। कस्तो देखेको छ कमेन्ट गर्नु होला। अब चाहिँ लुगा लाउँछु।
म चाहिँ रेडी भइसकेँ। आम्मामा, मेरो आउटफिट चाहिँ यस्तो छ, मेरो चाहिँ यस्तो छ।
मोटो देखेको क्या होस् साथी,
अनि मेरो पर्स किधर छ?
यस्तो चाहिँ बिल्कुल नहुनु न। मलाई चाहिँ यस्तो देखेको छ। रुम अलिक साँघुरो भएका साथै त्यही भएर चाहिँ अलिकति मजाले देखाउन पाएन। अहिले बाहिर गएर देखाउँछु ल, म यहाँ देखाउँछु। पुरै बङ्गाली भएर पो हिँड्ने त साथी। अब यो बाटो भनेको त्यस्तै हो, नेपाल पूर्वतिर चाहिँ अहिले एकदम बाटो मर्मत हुँदैछ। सो त्यही भएर अब यो चाहिँ झ्याप्प ओढेर अनि कालो चस्मा सर्लक्क लाउनुपर्छ अनि जानुपर्छ यसरी। ठुलो चस्मा पनि थियो, त्यो ठुलो चस्मा चाहिँ उता रुममा थियो, मैले ल्याइनँ। अनि यो सानो मात्रै रहेछ। यो सानोले कस्तो देख्यो, यो ठिक छ कि यसले त फेरि सबै धुलो आउँछ होला, त्यही भएर यो ठिक छ कि। अब यो नभएको खण्डमा चाहिँ यसलाई पो युज गर्नुपर्छ जस्तो लागिरहेछ। यो ठिक छ कि यो ठिक छ हौ, यसले त झ्याप्पै आयो नि त। हँ, त्यही भएर हामी चाहिँ लाग्यौँ है बाटो। एउटा चस्मा चाहिँ यहाँ बोकेको छ, एउटा चाहिँ यहाँनिर लगाइरहेको छु। अहिले यसले काम गरेन भने चाहिँ यो लाउँछु म। मिठो हावा आयो, अब यसमा मिठो हावा सँगसँगै धुलो पनि आउँछ। जीवन। अब बाटोमा चाहिँ कति देखाउन, अब अहिले उताबाट पुगेपछि म तपाईँहरूलाई देखाउँछु ल। हामी चाहिँ यहाँ डिपार्टमेन्ट निस्केको छौँ, गिफ्ट आइटममा जानुपर्छ, यहीँनिर छ होला। नै त सो नाइस। किन बुके छ भन्ने सोध्नु। डिपार्टमेन्टमा चाहिँ बुके अहिले छैन अरे। अनि अब हामी चाहिँ पूर्वाञ्चल क्याफेमा जाँदैछौँ। यहाँनिर लिँदैछौँ
यति यो के हो, इन्ची
एउटा दुईवटा। कसरी गोटा? 60 रुपियाँ भयो।
यति इन्चको भयो, यस्तो लिएर 150। यति गोलो खालको माथि चाहिँ इलास्टिक, अलि मोटो खालको इलास्टिक हाल न, यत्रो होइन कि अलि मोटो टाइपको हुन्छ नि नानीहरूको त्यो बेल्ट टाइपको इलास्टिक।
भन्ने लागिरहेको छ। जागर न सागर, खाने बेलामा चाहिँ मुख आगर। खै मेरो फोन। मिठो मिठो बास्ना आयो, एकचोटि ट्राई गरिदिउँ ल। मिठो हुने रहेछ, चटनी दामी छ। केक पनि चट्ट लाएर ट्राई गरिदिउँ।
सामान पनि लिइसक्यौँ हामीले चाहिँ यहाँनिर। अनि हाम्रो चाहिँ अब सोल्टीको बिहे हो नि त, सोल्टीलाई चाहिँ अनि यसो खदा छ, खदा लगाइदिने अनि बुके दिने मात्रै निर्णय गऱ्यौँ। सो अब चाहिँ हामी यहाँदेखि तल जानुपर्ने हुन्छ। यो चाहिँ पथरी हो है, तर हामी जान्छौँ यहाँदेखि तल ठाउँमा आइसक्यौँ है। अब यो चाहिँ हाम्रो पथरीको Sim village hotel and restaurant, resort restaurant होइन है फेरि साथी। अहिले चाहिँ अलिकति गाना शान्त भयो है। यहाँनिर देखाउन चाहिँ तपाईँहरूलाई मेरो आवाज गाना चाहिँ ओभर बजेको छ है। अनि म चाहिँ भिडियो चाहिँ यत्तिकै लिन्छु होइन, गाना मारेर भरे। बब्बाल मजा आइरहेको छ है यहाँदेखि। स्वागत छ मेरो भिडियोमा। कपिराइट लाग्छ त फेरि यो गाना बज्छ है। भित्र चाहिँ यस्तो खतरा गाना बजिरहेको छ कि होइन। अनि भित्र गाना बजेकोले गर्दाखेरि चाहिँ मैले चाहिँ भित्र चाहिँ धेरै भिडियो चाहिँ लिएको छुइनँ। सो क्लिप लिएको छु। अनि गाना बजेकोमा त कपिराइट लाग्छ नि त, सो त्यही भएर अब अलिअलि त हाल्नै पऱ्यो, तै पनि कपिराइट त लाग्छ नै जस्तो लागिरहेछ। सो अनि यहाँ चाहिँ यस्तो पनि छ, स्विमिङ पनि छ है। यहाँ चाहिँ रिसोर्ट हो, दामी दामी छ। अनि म चाहिँ अहिले बाहिर निस्केको छु। हाल चाहिँ म यहाँनिर मेरो आउटफिट देखाउँछु ल। बेहुला बेहुलीलाई चाहिँ यहाँनिर अब बेहुलाको घर लानेवालामा हो। बेहुला र बेहुली चाहिँ पुरा खुसी छन् है। राजी खुसी बिहे गरेको हो नि त, त्यही भएर खुसी चाहिँ हुनुपर्छ साथीहरू। रात पनि परिसकेको छ। अब बेहुलाको घर सरर गएर धमाका हुन्छ फेरि। रोइला हामी चाहिँ बेहुलापट्टि गयो साथीहरू, फेरि अब बेहुलासँगै जाने हो नि। Let's go.
A camera अगाडि छ भनेको पछाडि पो रहेछ।
Bye bye Solti.
छोडेर जानेलाई कि बाई बाई भन्ने। आउँछौँ ल, गइन्छ, त्यहीँ बस्छौँ नि, आज यहीँ बस्नुपर्छ है, जानुहुन्न ल।
मेरो भ्लग है यो चाहिँ सोल्टी फेरि।
ओ के युट्युब च्यानल?
मिना लिम्बू 1100।
एकछिन है।
यत्तिको चाहिँ हुनु पर्यो है साथी।
उहाँ चाहिँ फेरि म्युजिक
सिङ्गल
नमस्कार है गाइज, म चाहिँ मोरङमा आउँदाखेरि हाम्रो मिना लिम्बूजीलाई भेटेँ बाटोमा,
इन्डस्ट्रीको होइन,
या
अनि यसो मिना लिम्बूजीको युट्युब च्यानललाई के भन्छ सब्सक्राइब गरिदिनु
सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
होला।
म पनि गर्छु भन्नु न।
म पनि गर्छु, तपाईँहरू पनि गर्नु होला। अनि यसमा चाहिँ फेरि यसपछि हाम्रो डान्स आउँछ, फेरि हेर्न नबिर्सिनु होला।
हेर्न चाहिँ नभुल्नु होला।
ओके टेक केयर,
अहिले एकछिनमा ल, अहिले आउनु ल।
Bye bye, see you soon.
आउनु न।
खोइ आउनुहुन्न? अगाडि अगाडि बेहुला जाँदैछ, बेहुली लगेर, अनि हामी चाहिँ पछि पछि जाँदैछौँ। बेहुलाको घर चाहिँ आइसक्यौँ हामी चाहिँ। अब भित्र जाने कार्यक्रम हुन्छ। हामी चाहिँ रुम पनि आइसक्यौँ। अनि त्यता चाहिँ सोल्टीले बस्नु बस्नु भन्दै हुनुहुन्थ्यो, तैपनि हामी चाहिँ बसेनौँ। अनि भिडियो चाहिँ अलिअलि लिएको छ। सो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट पनि छोड्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.